Everyone, welcome to my lecture. So आजको क्लासमा चाहिँ हामी चाहिँ फार्माकोलोजी रिलेटेड केही एमसिक्युजहरूको बारेमा पढ्नेछौँ। ती एमसिक्युजहरू चाहिँ बारम्बार तपाईँहरूलाई चाहिँ धेरै फार्मेसी रिलेटेड चाहिँ विभिन्न कम्पिटेटिभ इक्जामहरू हुन्छ नि होइन, त्यसमा चाहिँ के गरिरहेको छ त भन्दाखेरि चाहिँ सोधिरहेको छ है त। अब ती या त नेपाल फार्मेसी काउन्सिलको नेम रजिस्ट्रेसन इक्जाम हुन सक्छन् या त विभिन्न लोकसेवा आयोगले लिने अथवा प्रदेश सेवा आयोगले लिने इक्जामहरू हुन सक्छन् है त। यहाँ चाहिँ बारम्बार सोधिएका क्वेसनहरू चाहिँ केही छन्, तिनीहरूको बारेमा चाहिँ हामी चाहिँ डिस्कस गर्नेछौँ है त। अब ढिलो नगरिकन आजको क्लास स्टार्ट गरौँ। ओके, आजको क्लासको फर्स्ट क्वेसन छ हेर्नुहोस् त, which of the following antiemetics is a phenothiazine भनेको छ। तलमध्ये चाहिँ कुन चाहिँ फेनोथाइजिन क्लासको हो भनेर सोधेको छ। अप्सन एमा ओन्डानसाट्रोन छ, अप्सन बीमा चाहिँ हेर्नुहोस् त प्रोक्लोप्याराजिन छ, अप्सन सीमा मेट्रोक्लोपामाइड छ, अप्सन डीमा चाहिँ के छ त भन्दाखेरि चाहिँ एप्रिपिट्यान्ट छ है त। यसको करेक्ट एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यसको करेक्ट एन्सर चाहिँ हुन्छ अप्सन बी। हेर्नुहोस् त, अप्सन बी भनेको चाहिँ यो चाहिँ प्रोक्लोप्याराजिन चाहिँ के हो त भन्दाखेरि चाहिँ फेनोथाइजिन डेरिभेटिभ हो। अब ए ओन्डानसाट्रोनको कुरा गर्दाखेरि यो चाहिँ के हो त भन्दाखेरि चाहिँ 5-HT3 receptor antagonist है त। यो चाहिँ 5-HT3 receptor antagonist भयो होइन। त्यसै गरी अब मेट्रोक्लोपामाइडको कुरा गर्दाखेरि मेट्रोक्लोपामाइड पनि के हो त भन्दाखेरि चाहिँ यो चाहिँ प्रोकाइनेटिक्स मेडिसिनमा चाहिँ बिलोङ्स गर्छ भने एप्रिपिटेन्ट चाहिँ न्युरोकाइन एन्टागोनिस्ट है त, न्युरोकाइन है त। सो त्यही भएको कारणले गर्दाखेरि करेक्ट एन्सर चाहिँ यो। अब फेनोथाइजिन भनेको के हो त भन्दाखेरि चाहिँ एउटा केमिकल स्ट्रक्चर हो है त। फेनोथाइजिन स्ट्रक्चरबाट नामबाट पनि थाहा छ, फेनोथायाजिन। हेर्नुहोस् है, यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हेर्नुहोस् है, फेनोथायाजिन भनेको चाहिँ एउटा न्युक्लियस हो जहाँ चाहिँ यसको स्ट्रक्चर, बेसिक स्ट्रक्चरको कुरा गर्दाखेरि चाहिँ यसको चाहिँ स्ट्रक्चर चाहिँ सरी यसको स्ट्रक्चर चाहिँ यस्तो खालको स्ट्रक्चर हुन्छ होइन। यो चाहिँ फेनोथाइजिनको चाहिँ केमिकल स्ट्रक्चर हो। ओके, यो चाहिँ फेनोथाइजिनको चाहिँ केमिकल स्ट्रक्चरको हामी थोरै बनाउँछौँ। अनि त्यसपछि के हो त फेनोथाइजिन हामी चाहिँ डिस्कस गर्छौँ। फेनोथाइजिन भनेको चाहिँ हेर्नुहोस् है, यो चाहिँ यस्तो स्ट्रक्चर हुन्छ फेनोथाइजिनको, सरी यो बन्नु हुँदैन, यो हुन्छ। त्यसपछि चाहिँ यो चाहिँ के को हो त भन्दाखेरि चाहिँ फेनोथाइजिनको स्ट्रक्चर हो। सो केमिकली चाहिँ कुन चाहिँ फेनोथाइजिन हो भनेर भनेको छ नि होइन, हो यो चाहिँ के हो त भन्दाखेरि चाहिँ फेनोथाइजिन न्युक्लियस हो। अनि को एन्सरले पनि क्वेसनले पनि त्यही सोधेको छ नि त, फेनोथाइजिन न्युक्लियस के को हो भनेको छ नि त होइन। हो यो प्रोक्लोप्याराजिनमा चाहिँ मतलब यो न्युक्लियस चाहिँ प्रेजेन्ट हुन्छ है त, यसलाई चाहिँ फेनोथाइजिन पनि भनिन्छ है त। सो यो क्वेसन चाहिँ यो भयो। ओके, अब नेक्स्ट क्वेसनमा जाऊँ। ओके, नेक्स्ट क्वेसनले के भनेको छ त हेर्नुहोस् त, यहाँनिर नेक्स्ट क्वेसन छ। नेक्स्ट क्वेसनमा भनेको छ हेर्नुहोस् त, which of the following antiemetics is हेर्नुहोस् त न्युरोकाइनिन 1 रिसेप्टर एन्टागोनिस्ट भनेको छ। अघि नै आइसक्यो यसको करेक्ट एन्सर चाहिँ। यसको करेक्ट एन्सर चाहिँ के हो त भन्दाखेरि चाहिँ अप्सन बी है त। एप्रेपिटान चाहिँ के हो त भन्दाखेरि चाहिँ न्युरोकाइन एन्टागोनिस्ट भयो। अब ग्रानिसेट्रोनको कुरा गर्दाखेरि 5-HT3 receptor antagonist भयो। डोमपेरिडोनको कुरा गर्दाखेरि यो चाहिँ के हो त भन्दाखेरि डोपामिनर्जिक एन्टागोनिस्टको कुरा भयो होइन। स्कोपोलामाइन त एन्टिकोलिनर्जिक भइहाल्यो है त। सो यसको करेक्ट एन्सर चाहिँ के हो त भन्दाखेरि चाहिँ अप्सन बी भयो है त। ओके, अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा हेर्नुहोस् त के भनेको छ, what is the primary mechanism action of the promethazine भनेको छ। प्रोमिथार्जिनको चाहिँ मेकानिजम एक्सन के हो त हेर्नुहोस् त। यसो अप्सन एमा चाहिँ सेरोटोनिन रिसेप्टर एन्टागोनिजमको कुरा गरेको छ, अप्सन बीमा चाहिँ डोपामिन रिसेप्टर एन्टागोनिजमको कुरा गरेको छ, नम्बर सीमा चाहिँ हिस्टामाइन रिसेप्टर एन्टागोनिजमको कुरा गरेको छ। यसको करेक्ट एन्सर नै हिस्टामाइन रिसेप्टर एन्टागोनिजम हो है त। सो अब इक्जाम्पलको लागि सेरोटोनिन रिसेप्टर एन्टागोनिजम भनेको 5-HT एन्टागोनिस्टको कुरा गरेको, यसमा ओन्डानसेट्रोन ग्रानिसेट्रोन पर्छ। डोपामिन रिसेप्टर एन्टागोनिजमको कुरा गरेको छ, यसमा डोमपेरिडोनहरू पर्छ भने न्युरोकाइनिनको कुरा गर्दाखेरि एप्रेपिटेन्टहरू चाहिँ यसमा पर्छ है त। ओके, अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनले के भनेको छ भन्दाखेरि चाहिँ which of the following is a commonly use opiate to treat diarrhoea भनेको छ। डायरियाको ट्रिटमेन्टमा युज हुने ओपिएट चाहिँ के हो त कमनली युज हुने भनेको छ। अप्सन एमा चाहिँ लोपेरामाइड छ, अप्सन बीमा मर्फिन छ, अप्सन सीमा फेन्टानिल छ, अप्सन डीमा चाहिँ मेथाडोन छ। नर्मली चाहिँ ओपिएटहरू चाहिँ हामी चाहिँ ओपिएटको चाहिँ के इफेक्ट हुन्छ त भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ एन्टिकोलिनर्जिक इफेक्ट हुन्छ। नर्मली ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याकको जुन चाहिँ मोटिलिटी हुन्छ नि होइन, तिनीहरूलाई चाहिँ ओपिएटले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ब्लक गर्ने काम गर्छ। त्यसले गर्दाखेरि कन्स्टिपेसन लाइक इफेक्ट हुन्छ हो। त्यही भएको कारणले गर्दाखेरि डायरियालाई चाहिँ काउन्टर गर्दाखेरि चाहिँ हामी युज गर्छौँ है। मोस्ट अफ the ओपिएटको चाहिँ के हुन्छ त कन्स्टिपेसन लाइक प्रपर्टी हुन्छ। तर डायरियाकै म्यानेजमेन्टमा नर्मली युज गर्ने भनेको चाहिँ लोपेरामाइड हो है त। लोपेरामाइड चाहिँ त्यसमा युज गरिन्छ भने यो मर्फिनहरू बाँकी चाहिँ पेनहरू म्यानेजमेन्टमा प्यालिएटिभ केयरहरूमा चाहिँ यो दिने काम गरिन्छ है त। ओके, अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा छ हेर्नुहोस्, the antagonism between the adrenaline and histamine is भनेको छ। के होला त यो स्पेसली एड्रिनालिन र अब हिस्टामाइनको चाहिँ मतलब जुन चाहिँ एन्टागोनिजम हुन्छ नि त्यो के हो त, फिजिकल हो कि केमिकल हो कि फिजियोलोजिकल हो? यसको करेक्ट एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अप्सन सी हुन्छ त, फिजियोलोजिकल एन्टागोनिजम हुन्छ यिनीहरूमा चाहिँ है त। सो अब नेक्स्ट क्वेसनमा जाउँ।
ओके, नेक्स्टमा जाउँ। नेक्स्टले के भनेको छ हेर्नुहोस् त, which of the following NSAID is classified as a COX-2 inhibitor भनेको छ। अब तपाईँले याद गर्नुभएको होला एनसेडलाई चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ दुईवटा क्लासमा चाहिँ डिभाइड गरेको छ, COX-1 र COX-2 भनेर है त। नर्मली चाहिँ यो जति पनि यो नन सेलेक्टिभ कक्स इन्हिबिटर हुन्छ नि होइन, तिनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ यो दुइटैलाई चाहिँ के गर्ने काम गर्छ त भन्दाखेरि चाहिँ ब्लक गर्ने काम गर्छ। केही सेलेक्टिभ इन्हिबिटरहरू छन् होइन, तिनीहरूले चाहिँ COX-2लाई मात्रै ब्लक गर्ने काम गर्छ है त। त्यसको करेक्ट एन्सर चाहिँ के हो त भन्दाखेरि सेलिकक्सिब है त। सेलिकक्सिब चाहिँ के हो त भन्दाखेरि चाहिँ सेलेक्टिभ COX-2 inhibitor हो है त। ओके, नेक्स्ट क्वेसनमा जाऊँ। त्यो नेक्स्ट क्वेसनमा के छ त हेर्नुहोस् त, which of the following NSAID is most likely to cause the हेर्नुहोस् त के भनेको छ त भन्दाखेरि चाहिँ Reye syndrome in children with the viral infection भनेको छ। Okay, children with viral infection हुँदाखेरि चाहिँ होइन कुन चाहिँले चाहिँ कज गराउँछ रे सिन्ड्रोम भनेको छ। अप्सन एमा चाहिँ एस्पिरिन छ होइन, अप्सन बीमा चाहिँ के छ त भन्दाखेरि चाहिँ हेर्नुहोस् है, तपाईँ यहाँ देख्न सक्नुहुन्छ अप्सन बीमा चाहिँ इन्डोमेथासिन छ होइन, अप्सन सीको कुरा गरेको छ, अप्सन सीमा चाहिँ डाइक्लोफेनाक छ, अप्सन डीमा चाहिँ म्यालोक्सिक्याम छ। सो यसको करेक्ट एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एस्पिरिन हुन्छ। एस्पिरिनले चाहिँ रे सिन्ड्रोम चाहिँ कज गराउँछ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ भाइरल इन्फेक्सनमा चाहिँ एस्पिरिन चाहिँ के छ त भन्दाखेरि चाहिँ कन्ट्रा इन्डिकेटेड छ। अब के हो त रे सिन्ड्रोम भनेको भन्दाखेरि चाहिँ यो चाहिँ टिपिकल्ली चाहिँ मतलब यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यसले चाहिँ सेन्ट्रल नर्भ सिस्टमलाई चाहिँ मतलब एफेक्ट गरेको हुन्छ होइन, एकदम वर्सनिङ सिन्ड्रोम हो जहाँ चाहिँ भमिटिङहरू होइन, अनि त्यसपछि पर्सनालिटी चेन्जहरूको कुरा छ, कन्फ्युजनहरूको कुरा छ, सिजरहरू भयो, लस अफ कन्सियसनेस भन्छ होइन, कलेक्टिभली त्यसलाई त्यो भनिन्छ। नर्मली चाहिँ अब जुन भाइरल इन्फेक्सनले गर्दाखेरि हुने फ्लूमा चाहिँ हामी चाहिँ एनसेडहरू युज गऱ्यौँ भने त्यस्तो कन्डिसनमा चाहिँ त्यसले त्यो सिन्ड्रोमहरू कज गराउँछ, त्यसलाई चाहिँ रे सिन्ड्रोम भन्छ है त। त्यही भएर चाहिँ एस्पिरिन चाहिँ कन्ट्रा इन्डिकेटर छ रे सिन्ड्रोम। ओके, मैले यहाँनिर दिएको पनि छु, हेर्नुहोस् त, रे सिन्ड्रोम भनेको चाहिँ rare but the serious condition that cause हेर्नुहोस् त swelling of the liver and brain. अनि किन यो हुन्छ मैले यहाँनिर दिएको छु, तपाईँले हेर्नु होला है त। नेक्स्ट स्लाइड छ, which NSAID is not contraindicated in patient with history of peptic ulcer भनेको छ। तलको मध्ये चाहिँ कुन चाहिँ कन्ट्राइन्डिकेटेड छैन होला? नर्मली चाहिँ एनसेड चाहिँ कन्ट्राइन्डिकेटेड हुन्छ है त। अब किन कन्ट्राइन्डिकेटेड छ त भन्दाखेरि चाहिँ मोस्ट अफ the NSAID चाहिँ के हुन्छ त भन्दाखेरि नन सेलेक्टिभ हुन्छ। नन सेलेक्टिभ भएको कारणले गर्दाखेरि त्यसले के गर्छ त भन्दाखेरि जुन चाहिँ ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याकको चाहिँ मतलब स्पेसली म्युको प्रोटेक्टिभ मतलब प्रोस्टाग्ल्यान्डिन हुन्छ नि होइन, त्यसलाई पनि के गर्छ त भन्दाखेरि चाहिँ इन्हिबिट गरिदिन्छ, जसले गर्दाखेरि पेप्टिक अल्सर चाहिँ एक्जाजरेट हुन्छ नि होइन। त्यो भएको कारणले गर्दा नन सेलेक्टिभ कक्स इन्हिबिटरहरू चाहिँ पेप्टिक अल्सरको केसेसमा चाहिँ दिइन्न है त। तर सेलेक्टिभ केही COX-2 inhibitor छ त्यो चाहिँ दिइन्छ। भनेपछि अब यहाँमध्ये चाहिँ के हो त सेलेक्टिभ के हो त भन्दाखेरि अप्सन जी सेलिकक्सिब चाहिँ के हो, सेलेक्टिभ कक्स इन्हिबिटर हो। त्यहाँ COX-2लाई मात्रै ब्लक गर्छ, त्यही भएर यो चाहिँ प्रेफर गर्न सकिन्छ, बाँकीहरू चाहिँ हामी सकभर दिइन्न है त, डी हुन्छ है त्यसको करेक्ट एन्सर। ओके, अब नेक्स्टमा जाऊँ। नेक्स्ट क्वेसनले के भनेको छ हेर्नुहोस् त, which of the following drug is use to treat the acute gout attack भनेको छ। तलको मध्ये चाहिँ कुन चाहिँ गाउट चाहिँ कुन चाहिँ मेडिसिन चाहिँ एक्युट गाउट एट्याकमा युज गरिन्छ भनेको छ। नर्मली चाहिँ एक्युट गाउट एट्याकमा हामी नर्मली युज गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कोल्चिसिन चाहिँ हामी चाहिँ एक्युट गाउट एट्याकमा युज गर्छौँ भने एलोप्युरिनलहरू, प्रोबेनेसिडहरू अनि फेबुक्सिस्टाटहरू चाहिँ हामी केमा दिन्छौँ भन्दाखेरि चाहिँ क्रोनिक कन्डिसनमा दिन्छौँ। त्यही भएर यसको करेक्ट एन्सर चाहिँ अप्सन सी हुन्छ है त। ओके, मैले एक्सप्लेनेसन पनि दिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ है त। सो नर्मली कोल्चिसिनले चाहिँ कसरी काम गर्छ यहाँनिर मैले दिएको छु। यसले चाहिँ हेर्नुहोस् त, is an anti inflammatory drug specially use to treat the acute gout attack भनेको छ। कसरी युज गर्छ यहाँ हेर्नु होला है त। यसले चाहिँ माइक्रोट्युबुल्स पोलिमराइजेसन हुन्छ नि होइन, त्यसलाई चाहिँ के गर्ने काम गर्छ भन्दाखेरि चाहिँ ब्लक गर्ने काम गर्छ, जसले गर्दाखेरि जुन चाहिँ ल्युकोसाइट्सहरूको माइग्रेसन हुन्छ नि होइन, त्यो पनि डिक्रिज हुन्छ। त्यो डिक्रिज भएपछि के हुन्छ, इन्फ्लामेसन पनि कम हुन्छ है त। ओके, अर्को एउटा क्वेसन चाहिँ हेर्नुहोस् त, what is the primary mechanism action of the allopurinol भनेको छ in the management of gout. गाउटमा चाहिँ एलोप्युरिनलको चाहिँ के छ त मेकानिजम एक्सन है त। सो यसको करेक्ट एन्सर चाहिँ के हो, अप्सन एमा चाहिँ के छ, इन्हिबिट ज्यान्थिन अक्सिडेज छ। अप्सन बीमा increase renal secretion of uric एसिडको कुरा गरेको छ। अप्सन सीमा इन्हिबिट प्रोस्टाग्ल्यान्डिन सिन्थेसिसको कुरा गरेको छ। अप्सन डीमा स्टेबलाइज हेर्नुहोस् त tubulin to inhibit the microtubule formation भनेको छ है। यो कोल्चिसिनको मेकानिजम एक्सनहरू भयो, यो प्रोस्टाग्ल्यान्डिन इन्हिबिसन भनेको एनसेडहरूको मेकानिजम एक्सनहरू भयो होइन। भने अब यसको करेक्ट एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ ज्यान्थिन अक्सिडेजलाई चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ इन्हिबिट गर्ने काम गर्छ है त, जसले गर्दाखेरि युरिक एसिड फर्मेसन चाहिँ हुन पाउँदैन। एक्चुअली गाउटमा के हुन्छ, युरिक एसिड चाहिँ एकदम ज्यादा हुन्छ नि त होइन, हो त्यही कुरा छ है त। ओके, सो यहाँनिर तपाईँ देख्नुहुन्छ प्रायः गाउट एन्टी गाउट ड्रगलाई क्लासिफाई गर्दाखेरि चाहिँ हेर्नुहोस् है, ड्रग फर एक्युट गाउटको कुरा गरेको छ एउटा, अनि अर्को चाहिँ क्रोनिक गाउटको कुरा गरेको छ। अब एक्युट गाउटमा चाहिँ नर्मली कोल्चिसिन, एनसेडहरू, कर्टिकोस्टेरोइडहरू युज गरिन्छ भने यो स्पेसली क्रोनिकमा चाहिँ के युज गरिन्छ त भन्दाखेरि चाहिँ नर्मली एलोप्युरिनोल, फेबुक्सोस्टाट युज गरिन्छ, जसले चाहिँ युरिक एसिडको सिन्थेसिसलाई इन्हिबिसन गर्ने काम गर्छ। भनेको भन्दा युरिक एसिड बन्न दिँदैन भने प्रोबेनेसिड, हेर्नुहोस् त, सल्फिपाइराजोनले चाहिँ के गर्छ, अब त्यो बनिसकेको युरिक एसिड हुन्छ नि, त्यसलाई चाहिँ के गर्ने काम गर्छ, एक्सक्रिट आउट गर्ने काम गर्छ। त्यसको एक्सक्रिसनलाई चाहिँ के गर्ने काम गर्छ भन्दाखेरि चाहिँ बढाउने काम गर्छ है त। ओके, सो I hope हजुरहरूले बुझ्नुभयो होला यहाँबाट केही कुराहरू। अब यहाँ नबुझेको कुराहरू, त्यस्तो डाउट लागेको कुराहरू केही छ भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, thank you so much guys for watching.